यसको अत्यधिक प्रयोगले मानिसको टाउको दुख्ने, वाकवाकी लाग्ने, पखाला लाग्ने जस्ता समस्याहरू निम्ताउन सक्छ। उदाहरणका लागि जुम्ला, हुम्ला, मुगु, डोल्पा, बाजुरा, मुस्ताङ, रोल्पाको माथिल्लो भाग, त्यसै रुकुम पश्चिमको माथिल्लो भाग, जाजरकोट, दैलेखको माथिल्लो भाग, कालीकोट लगायतका ठाउँमा। मुख्यतया गरी अहिले कृषि मन्त्रीज्यूलाई हामीले जुम्ला लगायत अन्य ठाउँबाट जो स्याउ लगायतको हरियोजन्य कृषि पदार्थ हुन्छ त्यो चाहिँ विभिन्न प्रहरीहरूले दुःख दिएको कारणले गर्दा त्यो रोक्न नलगाउनुहोस्, ठाउँ ठाउँमा चेक गरेर किसानलाई आज दुःख दिएको छ त्यो कुरा बन्द गर्नुहोस्। र अर्को जुम्लाको स्याउले करिब करिब जुम्लामा मात्र यो वर्षमा 62 करोडको स्याउ उत्पादन भएको छ। कृषकले उत्पादन गरेको स्याउले उचित मूल्य र आवश्यकता अनुसारको बजारीकरण नपाउँदा कृषक मारमा परेका छन्। त्यसैले राज्यले कृषिको हित र अहिले पनि यही भिडियो मार्फत भन्न चाहन्छु, यहाँ सरकारलाई विदेशी स्याउ रोक्नका लागि हामीले यहाँ खबरदारी गरिरहेका छौँ, संसदबाट आवाज उठाइरहेका छौँ, मन्त्री प्रधानमन्त्री सबैसँग यो कुराहरू मैले गरिराखेका छौँ। आज पनि मन्त्रीसँग मैले त गर्नु पर्दैन, तपाईँहरूका विज्ञ छ, विज्ञले गरिहाल्नुहुन्छ, तर पनि सडक र सदनबाट तपाईँहरूले साथ दिनुपर्छ र स्वदेशी स्याउ खाउँ, स्वदेशी तरकारी प्रयोग गरौँ, विदेशी बहिष्कार गरौँ। यो अभियान आजैबाट सुरु गरिदिनलाई म दसौँला जोडी।
र मैले कहाँ के के गर्नुपर्छ त्यसका लागि म तयार छु।
दाइ नमस्ते।
मन्त्रीजी हुनुहुन्छ है? हलमा यो एउटा हलमा राख्नु, प्रेसर पनि राख्नुपर्छ, यो सार्वजनिक विषय है।
हलमा जाने भए म पछि
माथि हलमा राख्नु न, कुरा गर्नुपर्छ। यो
मन्त्रीज्यूलाई बोलाएको छ।
माननीय कृषि मन्त्रीज्यू, स्याउको क्वारेन्टाइन र विषादीयुक्त स्याउहरू चेक जाँच र रोक गर्ने सम्बन्धमा 2081 साल 6 महिना 11 गते प्रस्तुत विषयमा हाम्रो देश नेपालले कृषि प्रधान देशको मान्यता पाए तापनि प्रत्येक आर्थिक वर्षमा न्यूनतम 6 अर्बको विषादी मिश्रित गुणस्तरहीन स्याउ उच्च दरमा बाहिरी मुलुकबाट आयात गरिरहेको नमिठो यथार्थ जगजाहेर छ। सोही कारण हाम्रो नेपालका विभिन्न जिल्ला, उदाहरणका लागि जुम्ला, हुम्ला, मुगु, डोल्पा, बाजुरा, मुस्ताङ, रोल्पाको माथिल्लो भाग, त्यसै रुकुम पश्चिमको माथिल्लो भाग, जाजरकोट, दैलेखको माथिल्लो भाग, कालीकोट लगायतका ठाउँमा करिब करिब जुम्लामा मात्र यो वर्षमा 62 करोडको स्याउ उत्पादन भएको छ। कृषकले उत्पादन गरेको स्याउले उचित मूल्य र आवश्यकता अनुसारको बजारीकरण नपाउँदा कृषक मारमा परेका छन्। त्यसैले राज्यले कृषिको हित र स्वदेशी स्याउको उचित बजारीकरण साथै उत्पादनलाई वृद्धि गर्न तथा उपभोक्ताहरूको स्वास्थ्यमा ख्याल गरी विदेशबाट आयात हुने स्याउहरूको आवश्यकता अनुसारको क्वारेन्टाइन, विषादी चेक जाँच र विदेशबाट आउने स्याउहरू रोक्दिन र स्याउका गाडीहरू जुम्ला, मुस्ताङ, मुगु, डोल्पा, कालीकोटबाट आउने गाडीहरूमा नेपाल सरकारका प्रहरीहरूले अहिले दुःख दिइरहेको, ठाउँ ठाउँमा रोकेको कारणले गर्दा मन्त्रालयको निर्णयबाट ती गाडीहरू नरोक्न र विदेशबाट आउने स्याउहरू रोकिदिन, विषादी चेक गरेर गुणस्तरीय र नेपालका किसानहरूलाई चाहिँ नेपालमै उत्पादन गरेको स्याउ नेपालका उपभोक्ताहरूलाई, नेपालका किसानहरूलाई राहत र उपभोक्तालाई स्वास्थ्यका लागि म यो पत्र अनुरोध गर्न चाहन्छु। र बाँकी मैले अब यसमा के के वस्तुहरू स्याउभित्र प्रयोग गरिएका छन् भन्ने कुरा चाहिँ अलिकति मैले त गर्नु पर्दैन, तपाईँहरूका विज्ञ छ, विज्ञले गरिहाल्नुहुन्छ, तर पनि के के हुन्छन् भन्ने कुरा अस्ति मैले संसदमा पनि बताएको थिएँ, यहाँ पनि फेरि बताउन चाहन्छु। स्याउमा पाइने प्रयोग विषादीहरू अर्गानोफस्फेट पाइन्छ एउटा, यसले चाहिँ के गर्छ भने विषादीले किरालाई मार्न मद्दत गर्छ, जो सुरुमा प्रयोग गरिन्छ। अहिले जुम्लामा हामीले विशेष गरेर रसायनयुक्त हामीले प्रयोगै गर्दैनौँ, धेरै वर्ष भइसक्यो जुम्लामा हामीले युरिया मल प्रयोग गर्न पाइँदैन। जुम्लामा हामीले त्यो वर्तमान उत्पादन गर्छौँ, तर अन्य ठाउँमा किरा मार्नका लागि अर्गानोफस्फेटको प्रयोग गरिन्छ। यसको अत्यधिक प्रयोगले मानिसको टाउको दुख्ने, वाकवाकी लाग्ने, पखाला लाग्ने जस्ता समस्याहरू निम्ताउन सक्छ। अर्को कार्बामेट्स भन्ने मिसाएको हुन्छ, यो किरा मार्नेका लागि नै गर्छ, यसले पनि मानिसको नर्भस सिस्टममा असर पार्छ। अर्को पाइरेथोइड्स भन्ने मिसाएको हुन्छ, यसले किराहरूलाई पक्षघात बनाउँछ, तर यसको अत्याधिक ज्यादा प्रयोग भयो भने त्यो स्याउमा छाला चिल्याउने, आँखा पाक्ने जस्ता रोगहरू देखा पर्छन्। त्यो भएको हुनाले क्यान्सर पनि हुने सम्भावना भएको हुन्छ। बजारमा त्यो उपलब्ध गराएर कृषिलाई म यो पत्र मार्फत, र पत्र मात्र होइन, म चाहिँ आग्रह, अनुरोध, अपिल र आशा पनि के गर्छु भने नेपालका किसानहरूको जसरी पनि नेपाल अधिराज्यभरि अहिले जसरी त्यो कृषिका गाडीहरूलाई जो प्रहरीहरूले चेक गर्छ, यो चेकै गर्न नदिनुहोस्, किनभने कृषिका सामग्रीहरू चेक गर्नुपर्ने कुनै आवश्यकता छैन। त्यो भए हुनाले यसलाई अगाडि गरिदिन मन्त्रीज्यूलाई अनुरोध गर्छु।
बाँकी मन्त्रीज्यूको कुरा सुन्छु। हस्, धन्यवाद। हजुरको कुरा सुनौँ।
विशेष धन्यवाद दिन चाहन्छु। लगभग लगभग 20 दिन अगाडि, 15 दिन अगाडिदेखि यस विषयमा पार्लियामेन्टदेखि लिएर सबै ठाउँमा यो सन्दर्भ उठाउनु भएको थियो र मलाई लाग्छ खानेपानी, दुध र तरकारीलाई आफ्नै देशभित्र उत्पादन भएको सामान रोकावट कहीँ पनि हुनु हुँदैन, यो मेरो मान्यता हो। र मैले कहाँ के के गर्नुपर्छ त्यसका लागि म तयार छु। र बाँकी रह्यो अरू सन्दर्भका विषयमा मैले मन्त्रालयसँग परामर्श गरेर, मन्त्रालयमा बसेर छलफल गरेर हामी यस विषयमा केही न केही कुराहरू अगाडि बढाउँछौँ र साथसाथै अब क्याबिनेटमा पनि यो सन्दर्भलाई लैजाने काम म गर्दछु। अहिलेका लागि यति मात्रै। मान्यज्यूलाई विशेष धन्यवाद।
ओके मान्यजी, यति बेला मन्त्रालयमा आउनुभएको छ, खास के को लागि आउनुभएको?
मुख्यतया गरी अहिले कृषि मन्त्रीज्यूलाई हामीले जुम्ला लगायत अन्य ठाउँबाट जो स्याउ लगायतको हरियोजन्य कृषि पदार्थ हुन्छ त्यो चाहिँ विभिन्न प्रहरीहरूले दुःख दिएको कारणले गर्दा त्यो रोक्न नलगाउनुहोस्, ठाउँ ठाउँमा चेक गरेर किसानलाई आज दुःख दिएको छ, त्यो कुरा बन्द गर्नुहोस्। र अर्को जुम्लाको स्याउले अहिले जसरी बजारीकरण लिनुपर्ने थियो, अहिले विदेशी स्याउ आएको हुनाले र जुम्लाको स्याउले बजार पाएन र त्यो पनि विदेशी स्याउ रोक्नुहोस् भनेर आज भनेका छौँ, रोक्छौँ भन्नुभएको छ। र साथसाथै विषादीयुक्त हुन्छ विदेशमा भएका स्याउमा अर्गानोफोस्फेट, कार्बामेट्स, पाइथाग्रेस जस्ता विषादीहरू, यस्ता विषादीहरू मिसिएका हुन्छन्। त्यो क्वारेन्टाइन चेक गरेर नेपालीहरूलाई विषादीयुक्त फलफुल खान तपाईँहरूले बाध्य पार्नु भएको छ, त्यो कुरा रोक्नुहोस् भनेर आज चाहिँ मन्त्रीज्यूसँग कुरा भएको छ। मन्त्री र मन्त्रीज्यूको पुरै टिमहरूसँग, कृषि मन्त्रालयको पुरै टिमसँग छलफल भएको छ, त्यो काम गर्छौँ भनेर मलाई बाचा गर्नुभएको छ। र छिटोभन्दा छिटो गरेर विदेशी तरकारीहरू, विदेशी स्याउहरूलाई रोकेर नेपाली स्वदेशी स्याउ र स्वदेशी तरकारी प्रयोग गर्नु पर्यो।
कति जति स्याउ काठमाडौँ आएर पनि हिजो अस्ति कति ट्रकहरू त बिक्री भइसक्यो भन्ने छ। तपाईँले कृषकसँग के कुराकानी गर्नुभएको छ, कति जति अब जुम्लामा स्याउ बाँकी छ भनेर?
अनि पहिलो कुरा चाहिँ संसदमा मैले यहाँभन्दा अगाडि 15-20 दिन अगाडि संसदमा यो कुरा उठाएको थिएँ र जब विषयवस्तु मौन थियो, सभामुखलाई दुईवटा स्याउहरू उपहार दिएको थिएँ, एउटा विदेशी एउटा स्वदेशी, र विदेशी स्याउ रोक्नुहोस् भनेर संसदबाट जानकारी गराएको थिएँ। त्यसपछि मैले एउटा सामाजिक सञ्जालबाट लाइभ गरेर म जुम्लाको एउटा सांसद हो, मेरा दाजुभाइहरूले अहिले साल 62 करोड, हिजोसम्म अस्तिसम्म 52 करोड थियो, आज 10 करोड बढ्यो भन्ने छ। 62 करोडको स्याउहरू अहिले निर्यात भएको छ जुम्लाबाट करिब करिब। त्यो स्याउहरू बजारमा आइसकेपछि किसानले बेच्न पाएको छैनन्। केही ठाउँमा अहिले अभियन्ताहरूको कारणले गर्दा बिक्री भएको छ। र अहिले पनि यही भिडियो मार्फत भन्न चाहन्छु, यहाँ सरकारलाई विदेशी स्याउ रोक्नका लागि हामीले यहाँ खबरदारी गरिरहेका छौँ, संसदबाट आवाज उठाइरहेका छौँ, मन्त्री प्रधानमन्त्री सबैसँग यो कुराहरू मैले गरिराखेका छौँ, आज पनि मन्त्रीसँग छलफल गरिराखेका छौँ। र यही भिडियो मार्फत भन्न चाहन्छु, नेपालभरि रहनुभएका जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्ली स्याउ, मुस्ताङको स्याउ, बाजुराको स्याउ, डोल्पाको स्याउ र स्वदेशी स्याउ मात्रै, जुम्ली स्याउ मात्रै प्रयोग गर्नुहोस्। अरू स्याउहरू बजारमा किन्दै नकिन्नुहोस्। अहिले जो सामाजिक सञ्जालमा एउटा अभियान सुरु भएको छ, त्यसका लागि म सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। चाहे त्यो भिडियो बनाउने रोशन भाइको कुरा होस्, चाहे त्यो विमल पन्तको कुरा होस्, चाहे अन्य ती आमा दिदी बहिनीहरू ठाउँ ठाउँबाट म यही भिडियो मार्फत फेरि पनि भन्न चाहन्छु, तपाईँ सबैले हामी यहाँ सरकारलाई पनि रोक्नका लागि बाध्य बनाइरहेछौँ। कृषिका सामग्री आज स्याउ, विदेशी स्याउ रोक्यौँ भने भोलि विदेशी चिया रोक्छौँ, भोलि विदेशी आलु रोक्छौँ, भोलि विदेशी प्याज रोक्छौँ, भोलि विदेशी हरियो तरकारी रोक्छौँ। यदि रोक्यौँ भने तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू खाडीमा गएर बेल्चा हान्नु पर्दैन। हामी यहीँ हाम्रो कृषिजन्य सामग्रीहरू बेचेर यही स्वर्ग जस्तो भूमिमा बस्न पाउँछौँ। यो एउटा अभियानका रूपमा लगिदिन हुन अनुरोध र अपिल गर्न चाहन्छु। मैले मन्त्रालय र मन्त्रीसँग पहल गरेका छु र उहाँहरूले यदि त्यो मान्नु भएन भने सडक र सदनबाट तपाईँहरूले साथ दिनुपर्छ र स्वदेशी स्याउ खाउँ, स्वदेशी तरकारी प्रयोग गरौँ, विदेशी बहिष्कार गरौँ। यो अभियान आजैबाट सुरु गरिदिनलाई म दसौँला जोडी बिन्ती गरेर गर्छु। जो जसले फेसबुकमा भिडियो, सामाजिक सञ्जालमा भिडियो बनाउँदै यो अभियान थालनी गर्नुभएको छ, अझै यो अभियानलाई अगाडि बढाइदिन हुन म दसौँला बिन्ती गर्छु, किसानका लागि, यो देशका लागि, यो राष्ट्रका लागि। र सरकारलाई दबाब दिइरहेको छु।
धन्यवाद।
सरकारले दबाब दिएन भने हामी आउँछौँ सडक सदनमा। हस्, धन्यवाद।
धन्यवाद।
ल।
हेर्नुहोस् गजब,
4-5 केजी।
नेपालमै यस्तो।
राम्रो स्याउ कहाँ पाउँछ ल?
ल हेर्नु ल, त्यही पनि 200मा।
ल हेर, 200मा कहाँ स्याउ पाउँछ यो त?
ल बजारमा 350 400 लिन्छन्।
अब चाइनाबाट मोइन लाएर आउँछ त, धेरै राम्रो स्याउ नि।
हो ल ल यस्तो राम्रो स्याउ खानलाई जनतालाई रोकिरहेको रहेछ है सरकारले, कस्तो अब।
आहा, त्यही त भने हेर त।
चाइनाबाट आउँछ त्यो।
हाम्रो देशमा सरकारै छैन अनि
स्याउ नल्याएर होला नि, सरकारले किन रोक्छ होला?
सरकारै छैन। सरकारले व्यवस्थापन नगरेर कि दिदी यस्तो के गर्ने त गाह्रो भयो।
छैन।
विदेशको स्याउभन्दा कम छ, विदेशको स्याउभन्दा कम छ।
तपाईँलाई कति?
हामीले एउटा अभियान सुरु नै साँच्ची नै सुरु गर्नुपर्छ। त्यो जाम नगरिदिउँ त हजुर, अलिकति फटाफट फटाफट गइजाउँ यहाँनिर। अलिकति हामी स्याउ बेचिरहेका छौँ, तपाईँहरू अलिकति गएर पारिपारि जाम नगरिदिनु ल, यहाँनिर जाम नगरिदिनु त प्लिज। 200 रुपियाँ केजी हजुर, 200 रुपियाँ केजी। आयो आयो आयो, जुम्लाको अर्ग्यानिक स्याउ आयो हजुर, तपाईँको घर दैलो आँगनमा एकदम अर्ग्यानिक स्याउ आयो हजुर, अर्ग्यानिक। हामीले एउटा अभियान सुरु गर्दैछौँ। 200 रुपियाँ केजी हजुर, 200 रुपियाँ केजी। आयो आयो आयो, जुम्लाको स्याउ आयो हजुर, जुम्लाको स्याउ आयो हजुर, जुम्लाको स्याउ आयो। हामीले एउटा अभियान सुरु गर्नुपर्छ नेपालीहरूले। हामीले स्याउ खाँदाखेरि पसलमा जाँदाखेरि सोध्ने बानी बसाल्यौँ, यो स्वदेशको हो कि होइन? यदि स्वदेशी उत्पादन हो भनेपछि किनेर खाउँ, 1 केजी किनेर खानेले 2 केजी किनेर खाउँ, किनकि त्यो अर्ग्यानिक हो। यदि विदेशी छ भनेपछि बहिष्कार गरौँ, त्यो विषादी हो, त्यो हाम्रो रोग हो, त्यो रोग प्रयोग नगरौँ हजुर। हामीले दुःख गरेर जुम्लामा फलाएर तपाईँहरूको घर दैलो आँगनमा ल्याएका छौँ। यो देश यदि यो देशको राज्य सत्ता यदि सकारात्मक भएको भए, यसलाई बजार व्यवस्थापन व्यवस्थित गर्न सकेको भए आज हामी किसानहरू यहाँ बजार खोज्न आउनुपर्ने थिएन, हाम्रो बारीमै आउनुहुन्थ्यो। हेर्नुहोस्, आयो जुम्लाको अर्ग्यानिक स्याउ आयो हजुर, तपाईँको घर दैलो आँगनमा। एकछिन यहाँनिर जाम नगरिदिनु होला हजुर, जुम्लाको स्याउ हो, किन्ने मन छ भने अलिक पर गएर रोकेर आउनु होला प्लिज। हामीले नियमको पनि पालना गर्नुपर्छ, तर के गर्ने, जुम्लाले बजार नपाएर हामी आज तपाईँको घरमा आएका छौँ। अलिकति दुःख पाउँदाखेरि क्षमा दिनु होला। जुम्लाको स्याउ हजुर, जुम्लाको स्याउ 200 रुपियाँ केजी, 200 रुपियाँ केजी अर्ग्यानिक स्याउ, 50 सिङ्गल लिँदा 200 रुपियाँ केजी हो। आयो आयो, जुम्लाको स्याउ आयो। हामी नेपालीले आजदेखि नै एउटा अभियान सुरु गरौँ। हामीलाई स्याउ खाने मन लाग्यो भनेपछि पसलमा गएर सोधौँ, यो स्वदेशको हो कि विदेशको हो भनेर। यदि विदेशको हो भनेपछि किन्न छोडिदिनुहोस्, बहिष्कार गर्नुहोस्। यदि स्वदेशी उत्पादन हो भनेपछि 1 केजी किनेर खाने ठाउँमा 2 केजी किनेर खानुहोस्, त्यो अर्ग्यानिक स्याउ हो। यदि विदेशी हो भने त्यो हाम्रो रोग हो, त्यसलाई बहिष्कार गरौँ हजुर। तर अर्ग्यानिक स्याउ हो हजुर। यदि यो राज्य संस्थाले यो स्याउलाई बजार व्यवस्थित गरिदिएको भए आज हामी किसानहरू तपाईँहरूको घर दैलोमा आउनु पर्ने थिएन, हाम्रो जो खेतबारीमै आउँथे। अर्ग्यानिक स्याउ हेर्नुहोस् त, बजार खोज्नको लागि यसरी आउनु परेको छ। प्लिज जाम नगरिदिनु, हामी किसानहरूले दुःख दिन खोजिरहेका छैनौँ, प्लिज जाम नगरिदिनु होला। आयो आयो, जुम्लाको अर्ग्यानिक स्याउ आयो हजुर, अर्ग्यानिक जुम्लाको स्याउ। ल ल ल ल, क्या त बिचरा बेच्नै पर्यो, नत्र घाटा लाग्नेछ बिचरा। आयो आयो आयो, जुम्लाको अर्ग्यानिक स्याउ आयो हजुर, जुम्लाको अर्ग्यानिक स्याउ आयो। हामीले आजैदेखि एउटा अभियान सुरु गरौँ। प्लिज जाम नगरिदिनु त, अघि गइदिनु, प्लिज जाम नगरिदियो, अघि गइदियो, प्लिज जाम नगरिदियो हजुर, अघि गइदियो। र बाइकवालाहरूले अलिकति अघि गइदियो, प्लिज जाम नगरिदियो। अब क्या त बजारै छैन, अब कहाँ लगाउ त हजुर, कहाँ लगाउ त, कहाँ लगाउ त, बजार फेर्नु पर्यो। स्याउ आयो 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 आयो, जुम्लाको अर्ग्यानिक स्याउ आयो। हामीले एउटा अभियान सुरु गर्दैछौँ, स्वदेशी उत्पादन प्रयोग गर्ने बानी बसाल्नको लागि नेपालीहरूको। आयो मन छ भनेपछि पसलमा गएर सोध्नुहोस् यो स्वदेशको उत्पादन हो कि होइन भनेर। यदि यो स्याउ स्वदेशी उत्पादन हो भन्छ भनेपछि किनेर खानुहोस्, यदि विदेशी उत्पादन हो भनेपछि त्यो स्याउलाई बहिष्कार गर्नुहोस्। आयो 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 स्याउ आयो। यदि हामी आत्मनिर्भरता हुनु नै यो देश समृद्ध हुनु हो। हेर्नुहोस्, विदेशी स्याउ टलक्क टन्किएर हेर्नुहोस्, 350 रुपियाँ केजी हाल्नुहुन्छ, तर हाल्छौँ, तर हाम्रो स्वदेशमै फलेको अर्ग्यानिक स्याउलाई हेर्नुहोस् बजार पाउनुको लागि खोजी खोजी आउनु परेको छ। त्यसैले आयो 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 स्याउ आयो। अर्को कार्टुन झार्नु हजुर, 200 रुपियाँ केजी, एकदम अर्ग्यानिक स्याउ हो। आयो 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 जुम्लाको अर्ग्यानिक स्याउ आयो।
एक किलो ल्याऊ।
हामीले एउटा अभियान सुरु गर्नु छ, सम्पूर्ण नेपालीहरू मिलेर यो देशलाई धनी बनाउनको लागि स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ। हामीले देशलाई माया गरेर देशमै पसिना बगाएर स्याउ उत्पादन गरेर तपाईँको घर बाहिर आँगनमा ल्याएका छौँ। अब तपाईँहरूले यो देशलाई माया गरेर स्वदेशी उत्पादन स्याउलाई प्रयोग गर्नुहोस्। यदि तपाईँलाई दसैँ तिहार आउँदैछ, स्याउ चाहिन्छ भनेपछि पसलमा गएर सोध्नुहोस्, यदि स्वदेशी उत्पादन हो भनेपछि किनेर खानुहोस्, यदि विदेशी उत्पादन हो भनेपछि बहिष्कार गर्नुहोस्। विदेशी स्याउ भनेको हाम्रो रोग हो, यदि स्वदेशी स्याउ भनेको हाम्रो अर्ग्यानिक स्याउ हो।
यति बेला हामी बानेश्वरको थापा गाउँमा छौँ र यति बेला जुम्लाको अर्ग्यानिक स्याउ बिक्री वितरण यसरी जुम्लाका साथीहरूले यसरी यो गाडीमा, मालवाहक गाडीमा हालेर यसरी गल्ली गल्ली घुमाएर यसरी स्याउहरू बिक्री गर्दै हुनुहुन्छ। जुन चाहिँ यो जुम्लाको स्याउ उत्पादन भएको छ त्यो अनुसारको बजारीकरण भएको छैन। जुम्लाको स्याउबाट अर्बौँ रुपियाँ नेपाल सरकारले आर्जन गर्न सक्छन् र पनि यसलाई दीर्घकालीन व्यवस्था भन्ने अहिलेसम्म गरिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ यसरी यो जुम्लाका किसानहरू यसरी स्याउ बेच्न बाध्य भएका छन्। काठमाडौँका गल्ली गल्लीमा भौतारिँदै स्याउ बेचिरहेका छन्। लगभग 5-7 दिन भयो स्याउलाई जुम्लाबाट काठमाडौँ ल्याइएको भने कति मात्रामा कुही पनि सकेको होला र पनि उहाँहरूले यसरी आफ्नो स्वदेशी।